हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। हरि ओम। श्री स्वस्थानी व्रत कथाको 31औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 31औं अध्यायको सम्पूर्ण कथा श्रवणको लागि अनुरोध गर्दै कथा वाचन सुरु गर्दछु। आउँ सुनौ श्री स्वस्थानी व्रत। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ गएर भनिन्, हे बुहारी, यस्ता दशामा परिकन पनि ईश्वरीको भक्त गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि कहन्छु सुन। अघि तेरा स्वामी आफ्ना बाबुको खबर गर्न गएपछि त माइत गइस्। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख पाइरहेको थिएँ। एक दिन सप्त ऋषिहरू आएर दुःख पाएकोदेखि बडो दयार गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिएर ऋषिहरूलाई भोजन गराई घरमा केही थिएन, चर्खामा रहेको धागोले पान लिन भनेर बरैको घर गएँ। पान लिएर आउँदा ऋषिहरू गएछन्। उनीहरूले बसेका पिर्का मुनि 7वटा सुनका डल्ला राखेका रहेछन्। मैले त्यो पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको दिन विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झे राति जागा भइरहेर रातमा तेरो स्वामी नवराज आइपुगेर बोलायो। उहाँपछि मैले सुनि बाहिर आएर भित्र लगेर खानपिन दिएर तेरा बाबुको खबर के छ भनेर सोधाएँ। तेरो स्वामीले आफ्ना बाबा भिक्षा माग्न गएको भनी गङ्गा तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखदेखि खसी मरेको 10 क्रिया गरी आएको वृत्तान्त कहेर तब त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेर तेरा स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनेर सोधेर मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीका व्रत गरेर ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहेर उज्यालो भए। नवराज स्नान गर्न गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भई, नवराज, तेरो महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोदेखि हामी सन्तोष भयौँ। लावण्य देशका राजा छैनन्, हात्तीलाई राजा खोज्न लागेको छ, त्यहाँ आइस तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिएर अन्तर्ध्यान भएछन्। र तेरो स्वामी नवराजले म छेउ आई सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसादले हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशका राजा भइस् भनेर आशिष दिई उता पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भएर अब बाँचुन्जेलसम्म यसै काल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गरिरहला भन्ने यस्तो उपदेश गरी अर्को उपदेश गर्न लागिन्। जस्तो दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएको स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भए तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहे भनेर चन्द्रावती रानीहरूलाई अर्याएर सम्पूर्ण सुम्पिदिन्। र चन्द्रावती रानीले लावण्य देशका रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्ना सामु गोडा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिदेखि श्रद्धा गरी आनन्दले रहना भए। हे अगस्त मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उसको महात्माले लेखी घरमा राख्ला त्यस घरदेखि दरिद्र कहिले हुँदैन आदि इत्यादि। नवग्रह सधैँ प्रसन्न हुन्, अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाङ्किनी साङ्गिनी त्रिदोष आदि रोगका भए पनि हुने छैन, चोर शत्रु अग्नि वन्यजन्तुको भए पनि हुने छैनन्, ब्रह्म हत्या आदि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती गोमनम चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त 31औं अध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वरदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।